बंसी सुन्न पाउँदिन, तिम्रो बंसी सुन्न पाउँदिन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। एकपल्ट त कृष्ण मिठो धुन सुनाइदेऊ, एकपल्ट त कृष्ण मिठो धुन सुनाइदेऊ, बोलेको यो मन सीतालाई गाइदेऊ, बोलेको मन सीतालाई गाइदेऊ। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। कृष्ण कन्हैया लालको। आऊ है कृष्ण अब समय धेर छैन, आऊ है कृष्ण अब समय धेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन। आऊ है कृष्ण अब समय धेर छैन, आऊ है कृष्ण अब समय धेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन, यही भेट अन्तिम हुनलाई बेर छैन। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। अब छिटै कृष्ण दर्शन दिइहाल, अब छिटै कृष्ण दर्शन दिइहाल, नत्र मेरो हुनेछ बेहाल, नत्र मेरो हुनेछ बेहाल। आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, आजकल मलाई कृष्ण के हुन्छ हुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ, तिम्रो बंसी नसुन्दा मन रुन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की। अब एउटा भन्छु मैले, अनि त्यसपछि पाठ गरौँ, कथा गरौँ है।
कसले
यो हरे
फेरि जन्म हरे।
होला कि नहोला, कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कसले दियो हरे मनुष्य चोला, कसले दियो हरे मनुष्य चोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। कलियुगको एउटै सारा हरि नाम होला, कलियुगको एउटै सारा हरि नाम होला। भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला, भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला। नभोक है हरे पापको झोला, नभोकौँ है हरे पापको झोला, फेरि जन्म हरे होला कि नहोला, फेरि जन्म हरे होला कि नहोला। हरे मनुष्य चोला, कसले दियो हरे।
एक अध्याय छोटो पाठ गरौँ। एक अध्याय छोटो पाठ गरौँ।
सियावर रामचन्द्र की। आज हजुरहरूलाई भगवान अध्यात्म रामायण अन्तर्गतको रामको महात्म्य पहिला पारायण गर्छु म, त्यसपछि कथा गर्नेछु। धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। रामं विस्मयं वन्दे रामं वन्दे रघुद्वयद्वहं रामं विप्रवरं वन्दे रामं रामाग्रजं भजे। अप्रमेयत्रयस्थित निर्मूला ज्ञानमूर्तये मनोगिरां विदुराय दक्षिणामूर्तये नमः। सुतोवाच। चिदानन्द नारदो योगी परानुग्रहवाञ्छया पर्यटन कालयान् लोकान् सत्यलोकमुपागमति। दृष्टा तत्र दृष्टा मूर्तिमति विन्दन्तो परिवेष्टितं बालकार प्रभवा सम्यक् वासयन्तं सभागृहं। मार्कण्डेय मुनि दिवि तूयमान मुहुर्मुहुः अर्थात् गोचर ज्ञानं सरस्वत्या समन्वितं चतुर्मुखं जगन्नाथं भक्ताभीष्टफलप्रदं प्रणम्य दण्डवद् भक्त्या तुष्टाव मुनिपुङ्गवः। सन्तुष्टं मुनि प्राह स्वयंभुव वैष्णवोत्तमं किं प्रष्टुकामत्वमसि त्वद्ज्वयस्यामि ते मुनिः। इत्याकर्ण्य वचस्तस्य मुनिब्राह्मण ब्रवीति त्वत्तश्रुतं मया सर्वं स्वय पूर्वमेव शुभाशुभम्। इदानीमेकमेवास्ति श्रोतव्यं सुरसत्तम तद्रास्य ब्रूयतं तदुग्रहो मयि। अतिकलियुगे घोरे नारापुण्यविवर्जिता दुराचाररते सत्यवार्तामुख पराङ्मुखा परावार निरतः परद्रव्यविलासिनः परस्त्री असक्तमनसः परहिंसपरायणः। देहात्मदृष्टयो मूढा नास्तिका पशुबुद्धय मात्रवृत्तिकृता जोषा त्रिदेवा कामकिङ्करा। विप्रालोभाद् ग्रहग्रस्ता देव विक्रय जीवन धनार्जनार्थाभ्यस्य विद्या मदमी विमोहिता। त्यक्त स्वजाति कर्मण्य प्रायसा परवञ्चका क्षत्रिय तथा वैश्य स्वधर्म त्यागशीलनः। तच्छ्रुत्वा तदयागेशि ब्राह्मणाचार तत्परा त्रिय प्रायसयो भ्रष्टा भरत विज्ञान निर्भया। सुसुरदोहकारिण्यो भविष्यन्ति न संशय त्यता नष्टबुद्धीनां परलोक कथं भवेत् इति चिन्तातुरं चेतां जायते परम सन्ततं लघुपायेन येनैव परलोकगतिर्भवेत्। तमुपायमुपाख्यानं सर्वेति यतो भवान् इति तवाक्यमाकर्ण्य प्रत्युवाचाम्बुजासनः। साधु विश्वतोय साधु वक्ष्य तच्छृणु सादरं पुरा त्रिपुरन्तारं पार्वती भक्तवत्सल श्रीराम तत्र जिज्ञासु प्रपक्ष विनयान्वितं प्रियाय गिरियस्तासं गूढं साक्षात्वान् स्वयं। पुराण मध्यमात्यसम् अध्यात्म रामायणेति मृतः तत्पार्वती जगद्धात्री पूजयिता दिवानिशम् आलोचयन्ती स्वानन्दन मग्ना तिष्ठन्ति साम्प्रतं परिसज्जति तद्लोकं पुण्यदृष्टावशास्ततः। तस्याध्ययनमात्रेण जनायास्मिन् तद्गतिं तावद् विजृम्भते पापं ब्रह्महत्या पुरःसरं यावज्जावति नाध्यात्म अध्यात्म रामायणमुच्यति तावत् कलिमौत्साहो निष्कन्त सम्प्रवर्तते। यावत् जगति अनाध्यात्म रामायणमुदेश्यति अध्यात्मवटासुरा कञ्चित् चरेसि निर्भयः। यावत् जागति नाध्यात्म अध्यात्म रामायणमुद्यति मुदेश्यति ततः सर्वाणि शास्त्राणि विदतं ते परत्परं तावत् स्वरूपरामस्य दुर्वेदाः महतामपि। यावत् जगति नाध्यात्म रामायणमधुमुदेच्यति। अध्यात्म रामायण सङ्कीर्तन श्रवणादिकं फलवक्तुं न शक्नोमि कार्तति मुनिसत्तमः। तथापि तस्मात्म्यं वज्रे किञ्चन मानवः शृणु तत् समाधाय शिवनोक्तं पुरा मम। अध्यात्म रामायण श्लोकं श्लोकार्धमेव वा यः पठेत् भक्तियुक्तस्य स पापान् मुच्यते क्षणात्। यस्य प्रत्याध्यात्म अध्यात्म रामायण मनन्नधि यथाशक्ति वदेत् भक्त्या स जीवन्मुक्त उच्यते।
यो भक्त्यार्चयते अध्यात्म रामायण मतन्द्रितः दिने दिने अश्वमेधस्य फलं तस्य भवेन् मुनिः। यच्चित्रासि योऽध्यात्मः रामायण तदा मनादरादे अन्यया शृणुयात्मर्थ्यं सोऽभिमुचित पातकात् नमस्करोति योऽध्यात्मः रामायण मधुरतः सर्वदेवार्चनं फलं सपाप्नोति न संशयः। लिखित्वा पुस्तके अध्यात्म रामायण विशेषतः यो दद्याद् रामभक्ति स तस्यात् पुण्यफलं शृणु। अधितद्देवेषु शास्त्रेण व्याकृतेषु च तत्फलं यरिते लोक्यं तत्फलं तस्य सम्भवेत्। एकादशी दिने अध्यात्म रामायणमुपेशित यो रामभक्त सदसि व्याकरोति नरोत्तमः तस्य पुण्यफलं वक्ष्ये शृणु वैष्णव सत्तमः। प्रत्यक्षरं तु गायत्री पुनः फलं लभेति। उपासनव्रतं कृत्वा श्रीरामनवमी दिने रात्रं जागरणाध्यात्म रामायण मनन्यन्यधि यत् पठे शृणुयादापि तस्य पुण्यं वदाम्यहं कुरुक्षेत्रादिनिखिल पुण्य तीर्थेष्वनेकश। आत्मतुल्यधनं सूर्योग्रह सर्वतोमुखे विप्रेभ्यो व्यासतुल्येभ्यो दत्त्वा यत् फलमश्नुते तत्फलं सम्भवत्यस्य सत्यं सत्यं न संशय न गायते। मुदात्यात्मा रामायण महर्निशं ज्ञानं तस्य प्रतीक्षन्ते देवा इन्द्रपुरोगमा। पठान् प्रत्यक्ष अध्यात्म रामायण मनुव्रतः अद्य करोति यत् कर्म करोति कोटिगुणं भवेत्। तत्र श्रीराम हृदयं न पठेत् सुसमाहित सब्रह्मोऽग्नोऽपि पूतात्मा त्रिदेवभिरदिनैर्भवेत्। श्रीरामहृदये अस्तु हनुमत् प्रतिमान्तिके त्रिपठेत् प्रत्यहं मौनी न स सर्वे विस्थितभाग् भवेत्। पठन् श्रीरामहृदयं तुलस्याश्वमेधयोर्यदि प्रत्यक्षरं प्रकरोमित ब्रह्महत्या निवर्तनं। श्रीरामगीता महात्म्यं कृष्ण जानाति शङ्करः तदर्थं गिरिजा वेत्ति अदर्थं वेदमुनिः। तत्ते किञ्चित् प्रक्ष्यामि कृष्ण वक्तुं न शक्यते। न ज्ञात्वा तल्लक्षणाल्लोकः चिन्तशुद्धमवाप्नुयात्। श्रीरामगीता यत् पापं न नाशयति नारदः तन्न नाश्यति तीर्थादौ लोके क्वापि कदाचन। तन्य पश्याम्यहं लोके मार्गमाणोऽपि सर्वदा। रामेणो उपनिषद सिन्धुमन्युत्यो पादिता मुदः। लक्ष्मणायार्पिता गीता सुधाप्रीतमरो भवेत्। जमदग्निसुतः पूर्वं कार्तवीर्य भवेच्छदः। धनुर्विद्या मध्यवसितः महेशस्यान्तिके वसन् अधीयमानं पार्वत्या रामगीतां प्रयत्नतः शृणु गीतया पाठान्नारायण कलामगात्। ब्रह्महत्यादि पापानां निष्कृति यदि वाञ्छति रामगीता मासमात्रं पठन्ति मुच्यते नर। दुष्प्रतिग्रह दुर्भक्षे दुरालापा पाददि सम्भवं पापं यत् यत् कृतयन्येन रामगीता विनाशयते। शालग्रामशिला ग्रे च तुलस्या अश्वमेध सन्निधौ यतीनां पुस्तक तद्वद् रामगीतां पठेत्तु यः तत्फलं फलमाप्नोति यद्वाचोऽपि न गोचरं। रामगीता पठन भक्त्या सश्राद्धे भोजयद्विजाने तस्य ते पितरे सर्वे यान्ति विष्णुपरं पदम्। एकादशं निराहारो नियतो द्वादशी दिने स्थित्वा गता तरोर्मूले रामगीता पठेत्तु यः स एव राघव साक्षात् सर्वदेवैष पूज्यते। विना दानं विना ध्यानं विना तीर्थमगागनं रामगीतां नरो निधीत्या तदनन्तरफलं भवेत्। बहुना किमुक्तेन शृणु नारद तत्त्वतः श्रुतिमति पुराणे इतिहासागम शतानि च। अहर्निश नाल्पमध्यात्म रामायण कलामपि अध्यात्म रामचरितस्य मुनीश्वराय अध्यात्ममेतदुरितं कमलासनेन। यश्रद्धया पठति वा शृणुयास्य मर्त्य प्राप्नोति विष्णुपदवीं सुरपूज्यमानः प्राप्नोति विष्णुपदवीं सुरपूज्यमानः। इति श्रीब्रह्मपुराणे उत्तराखण्डे श्री अध्यात्मरामायण महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविंद हरे मुरारे हे की, आज की आनन्द की, विश्वनाथ भगवान की। अब भगवानको महिमा, आज भगवान रामको प्राकट्य भयो यति बेला।
सकियो चरु हालेर।
अब त्यहीँ गुरुले के के गरिरहेको हुन्छ, अब त्यहाँ यता आउने कुरै हुँदैन, कुरेर बस्ने कुरा हुन्छ र।
चरु हालिसकेर कथा सुन्न आउनुहोस् है भनेर आऊ जाऊ है।
कृष्ण कन्हैया लाल की। गुरुहरू सकिँदैन नि त, गुरुहरूले त्यहीँमा त्यहीँ भुलाइराख्नुहुन्छ कि। फेरि गरिदिनु त्यसो सक्यो, होमवर्क चाहिँ सक्यो। त्यो बोलाउनु गएर नि के थाहा हुन्छ र? न यहाँ गर्नुपर्ने रहेछ भने हातमा अझै त लिनुहोस् घुम्नुहोस् भनेपछि त घुम्नु लिएको छ, घुमेको छ, अब गर्नु के छ?
एउटा भजन गर्दै गरी
के के थाहा।
एउटा भजनै गरौँ।
म त कथा भन्न आँटिसकेको थिएँ, एक घन्टा भन्दा भनेर काम छैन कि।
एउटा भजनै गर्दा आइपुग्नुहुन्छ। कथा भन्दै गर्दा हुन्छ, यहाँ भएको जतिले सुन्दै गर्नुहुन्छ अनि आइपुग्नुहुन्छ कि कथै भन्दै गर्दा हुन्छ होइन, अनि बिच आएर सुन्नुहुन्छ नि।
एक अध्याय एक अध्याय।
होस्, यहाँ जति हुनुहुन्छ त्यतिले सुन्ने।
कृष्ण कन्हैया लाल की, राधा मैया की।
कथा भन्दै जाउँ, एक घन्टा भनेपछि सकियो।
अब यहाँ आज रामको जन्मदिन, भगवान रामको जन्म प्राकट्य उत्सव। भगवान रामले सूर्यवंशमा अवतार लिनुभएको।
एकजना
अप्रमेय तत्रातिथित निर्मूल ज्ञानमूर्तये मनोगिरां विदुराय दक्षिणामूर्तये नमः। आज साक्षात् परब्रह्म परमात्मा भगवानले गुणलाई लिएर भगवानले अवतार लिनुभएको। भगवानको अवतार त हुन्छ, तर भगवानले हाम्रो जस्तो शरीर धारणा गरेको दिन आज। किनभने भगवानको शरीर छैन नि त, भगवानको के छैन? शरीर छैन। त्यसैले शरीर छैन तापनि शरीर बनाइदिने काम कसले गर्छ त भन्दा मायाले गर्नुहुन्छ। मायालाई स्वीकार गर्नुहुन्छ भगवानले। मायालाई स्वीकार गरिसकेपछि शरीर बन्दछ। यो सूतजीले भन्नुहुन्छ, कदाचिन्नारदो योगी परानुग्रहवाञ्छया पर्यटन् सकलान् लोकान् सत्यलोक पुमागमत्। कि सत्यलोकमा नारदजीले के गर्नुभयो त भन्दा सबैभन्दा पहिला भगवानले कृपा गर्नुभएको नारदजीलाई। नारदजीले सधैँ भगवानको नाम जप्नुहुन्छ। त्यसैले कदाचिन्नारदो योगी परानुग्रहवाञ्छया पर्यटन् सकलान् लोकान् सत्यलोक पुमागमत्। त्यसपछि अब एक समय के भयो त भन्दा दृष्टवान् मूर्तिमान् वीक्ष्यते छन्दोभिः परिवेष्टितं बालार्कप्रभया सम्यक् प्राशयन्तं सभागृहम्। अब यहाँ देदीप्यमान भगवान देवर्षि नारदले देवर्षि नारदलाई बताउन लाग्नुभयो यो कथा। तुष्टुस्ता मुनितं प्राहं स्वयम्भुव वैष्णवोत्तमं किं प्राहुः कामयस्त्वमसि सदद्वियस्य त्यो मुनिः। त्यसैले अब नारदजीले यहाँ सोध्न थाल्नुभयो, प्रश्न गर्नुभयो। कसलाई? सूतजी महाराजसँग प्रश्न गर्नुभएको छ। के प्रश्न गर्नुभयो त भन्दा कलियुगका मनुष्यहरूको आयु के छ? छोटो छ। आयु छोटो छ, गर्नुपर्ने काम धेरै छ। 100 वर्ष बाँच्यो भने त हो, 100 वर्ष बाँचेन भने पनि त समय त छोटो छ नि, छैन? त्यसैले समय भगवान्ले दिनुहुन्न। समय भने काल त हो नि। समय भने के हो? काल हो। समय भने काल हो। त्यसैले त्यो समय भगवान्ले दिनुहुन्न। हामी अब मरणासन्न अवस्थाका छौँ, तैपनि एउटा शब्द बोलिदिए हुन्थ्यो त्यो व्यक्तिले भनेर पनि हजारौँ हामीले करोडौँ खर्च गऱ्यो भने त्यो समय आउँछ र? फेरि एकछिन बोलाइदिन्छु उसलाई अनि फेरि उसको प्राण जाओस् हुन्छ र? यो हुन सक्दैन नि त। त्यसपछि आएपछि आयो आयो, गएपछि गयो गयो। त्यसैले इत्याकर्ण्य वचस्तस्य मुनिर्ब्रह्मण ब्रवीति श्रुतं तया सर्वं पूर्वमेव शुभाशुभं। शुभ र अशुभ, शुभ र अशुभको कर्मको फल भोग्ने पनि हामी आफै हो, अरू कोही छैन। शुभ भनेको हामीले गरेको सत्सङ्कल्प। सत्सङ्कल्प गऱ्यौँ मनले भने पनि आज बिहान उठे बेलादेखिबाट अहिले कति बजिसक्यो, 1:30 हुन लाग्यो होला, यति बेलासम्म के के मनले के के कति फेरि नराम्रो सोच्यो, कति फेरि राम्रो सोचेको छैन र। त्यसैले शुभ कर्मको फल हजुर हामीले राम्रो सोचेका छौँ यति बेलासम्म भने पनि त्यो फल भोग्ने मै आफै हो। र नराम्रो मैले बिहानदेखि यति बेलासम्म कतिपटक नराम्रो चिताएको छु, त्यो पनि भोग्ने को हो? म आफै हो, अरू कसैले भोग्दिँदैन। त्यसैले शुभ र अशुभ कर्मको फल भोग्ने मान्छे स्वयं आफै हो, कसैलाई भाग लगाउन मिल्दैन त्यो। न त पतिलाई दिन मिल्छ, न माया गर्ने छोरालाई नै दिन मिल्छ, न छोरीलाई नै दिन मिल्छ। कर्मको फल भोग्ने आफू मात्रै हो। आफूले पाप गरियो भने आफैले भोग्नुपर्छ, अरूले भोग्ने त्यहाँ भाग लगाउने ठाउँ छैन। आफ्नो शरीरमा रोग लाग्यो भने नि अरूलाई भन्न सकिन्छ र? जतिसुकै धनी होस्, जतिसुकै माया गरे होस्, जतिसुकै विशिष्ट परिवार होस्, तर पनि भाग लगाउन सकिन्छ त? आफ्नो कुरा सकिँदैन नि। त्यसैले यहाँ भनेको छ है, शुभाशुभम् इत्याकर्ण्य वचस्तस्य मुनि ब्राह्मणमब्रवीति त्वत्तं श्रुतं मया पूर्वं पूर्वमेव शुभाशुभम्। शुभाशुभ कर्मको फल आफैले भोग्नुपर्छ। त्यसै हुनाले यहाँ भनेको छ, यो कलियुग हो। कलियुगमा के छ? कलियुगमा त सजिलो उपाय बताइदिएछ भगवान्ले, हरियुगमा जस्तो छैन। सत्य त्रेता द्वापर युगमा जे जे गर्दा जुन फल मिल्ने हो, कलियुगमा चाहिँ भगवानको नाम जपले त्यो फल मिल्छ। नाम र जप चाहिँ फेरि कसरी गर्नुपर्छ त भन्दा शब्द र अर्थको इतरेतराध्यासमूलक सम्बन्ध भनेको छ। त्यो भनेको के त म हजुरहरूलाई बताउँछु। शब्द उच्चारण गर्दाखेरि अर्थ प्रष्ट रूपमा मानस पटलमा आउनुपर्छ। राम भन्दाखेरि यता मान्छेसँग हाँसी पनि राखेको छ, राम भने राखेको छ भनेदेखि त्यो मान्छेसँग उसले या चाहिँ त्यो मान्छे गरेको छ भन्न चाहिँ यहाँ राम भनिदिएछ, त्यसले काम गर्दैन, गर्छ? गर्दैन। शब्द भन्दाखेरि अर्थ मानस पटलमा अर्थ पनि आउनु पर्यो। राम भन्दा रामै याद आउनुपर्छ नि, कृष्ण भन्दा कृष्ण याद आउनुपर्छ। गाई भन्दाखेरि अरूलाई याद गरेर हुँदैन नि, चार खुट्टा भएको पुच्छर भएको भनेरै सम्झनुपर्छ नि, होइन र? त्यसैले जुन शब्द उच्चारण गरेको छ त्यो शब्दको अर्थ पनि त्यही याद गर्नुपर्छ। त्यसैले नाम सङ्कीर्तन गर्दाखेरि आँखा बन्द गरेर अथवा आँखा हेरेको छ भने नि मानस पटलमा भगवानै हुनुपर्छ, अरू चिज राखेर हुँदैन कीर्तन। त्यसैले यहाँ भन्नुभयो, तप्पे कलि घोरे युगे घोरे नाना नरा पुण्य विवर्जिता दुराचार रतः सर्वे सत्यवार्ता पराङ्मुखा। सत्यवार्ता सुन्ने व्यक्ति को हुन्छ र? राम्रो कथा भइराखेको छ, ठ्याक्कै पुराणकै अर्थ ट्याक्कै गर्ने ठाउँमा त को बस्छ र? कोही बस्छ? कोही बस्दैन। त्यहाँ के गर्नुपर्छ त भन्दा फकाएर अर्थको अर्थ कुरा हालेर फकाएर भन्ने ठाउँ भयो भने चाहिँ अलिअलि गइन्छ, नत्र गइँदैन। जस्तै प्रकारले औषधि तितो हुन्छ, औषधि कस्तो हुन्छ? तितो हुन्छ नि। जस्तै गाईको बाछो बिरामी परेको छ, बिरामी परेको छ, अब खुवाउनु छ उसलाई क्याप्सुल यत्रो हुन्छ, गाई बस्तुको क्याप्सुल त यति ठुलो मोटो, अब कसरी खुवाउने त? त्यो पिठो मुछ्या छ, पिठो मुछेर डल्लो बनाएर त्यो प्रयोजन हो त? होइन नि, हो त? खुवाउनु छ त्यो औषधिको चक्की क्याप्सुल खुवाउनु थियो, अब पिठो पहिला अर्कै तयार गर्नु पर्यो, पहिला पिठो मुछ्नु पर्यो, पिठोभित्र बिचमा त्यो क्याप्सुल राखेर अनि खुवाउनु पर्छ। ल हेर्नु त, त्यो त तितो हुन्छ नि त। तितो भएको कारणले पिठो खुवाउनु पर्यो, पिठो खुवाउनु प्रयोजन होइन। त्यसैले अरू शास्त्रमा प्रयोजनै छैन। प्रयोजन के हो त भन्दा यो जगत किन सृष्टि भयो, यो जगत कसले बनाएको होला, म जन्मनुभन्दा पूर्व म कहाँ थिएँ होला, म मरेपछि कहाँ जान्छु होला, यति चिन्तन हामीले गर्न सकेका छ त जीवनमा कहिले? यति पनि छैन नि त हाम्रो विचार। जरा के थियो अघि थियो बास अघि म को थिएँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडो लिँदो भए, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। ए मन त भन्दै मन बाहेक सोध्ने ठाउँ कहाँ छ त? प्रश्न गर्ने त्यसैलाई होइन।
प्रश्न पनि त्यसैलाई गर्ने, उत्तर पनि उसैले बताइदिन्छ। त्यसैले हामीले सद्विचार गऱ्यौँ, तीन गुणमध्ये सत्वगुणलाई माथिपट्टि ल्यायौँ भने हामी भगवानका भक्त हुन्छौँ, भगवानै हुन सक्छौँ। चिदानन्द रूप शिवोहम शिवोहम, म चिदानन्द छु भन्ने व्यक्ति ब्रह्मविद ब्रह्मैव भवति भनेको छ। जसले ब्रह्मलाई जान्न चाहन्छ, चिन्न चाहन्छ भने ऊ ब्रह्मै बन्दछ। र जसले जे खोज्छ त्यही हुने त हो नि। गोपिनीले भगवानलाई भगवान मेरो लाज बचाइदिनुहोस् भन्नुभयो हुनाले भगवान के हुनुभयो? सारी भएर आउनुभयो। के सारीको अवतार कतै लेखा छ? त एक डङ्गुर पो सारी थियो, सारी कम थियो, एक घर जत्रो थुप्रो तान्दा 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 शरीरबाट कहिले सारी सकिएन नि त। अब त्यस्तो अवतार त भगवानको कहीँ लेखिया छैन नि त। यस्ता त अवतार अनन्त अवतार छन्। त्यसैले के हो त भन्दा भगवानको कृपा भयो भने, राम कृपा बिना सुलभ न सोई, भगवानको कृपा बिना केही हुन सक्दैन। त्यसैले हरे राम हरे राम राम राम, बेसकन भन्नु न, उहीँ पुग्छ आवाज, भगवान्ले सुन्नुहुन्छ। हरे राम राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार, सुमिर सुमिर नर उतरहि पार, कलियुग केवल नाम आधार। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सियावर रामचन्द्र की। हाम्रो कर्ममा अलिकति त्रुटि भयो भने कर्ममा परेको त्रुटि चाहिँ नाश गर्ने काम भगवानको नाम सङ्कीर्तन। त्यसैले भागवतको अन्तिममा भनेको छ, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम परम। त्यो के हो त भन्दा सबै बाह्य र आभ्यन्तर पापलाई नाश गर्ने काम भगवान नामले गर्छ। त्यसैले त भन्नुहुन्छ गुरुले, के भन्नुहुन्छ, कुशको टुक्रो लिएर अपवित्रो पवित्रो वा सर्वाङ्गस्तागतो पिव यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। गुरुले भन्नुहुन्छ त्यो के भन्दा बाहिरको पाप त मैले कुशको छिटो यसो गरेर कुशको छिटोले पानी कुशमा जति आउँछ त्यसले नुहाइदिनु त हो नि, बाहिर नुहाइदिन्छु। त्यसपछि भित्रको पाप नाश गर्नका लागि चाहिँ यस्मरेत पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि। आभ्यन्तर शुचि हुनका लागि पुण्डरीकाक्ष भगवानलाई सम्झनुपर्छ। भगवान राम नामले नपखाल्ने कुरा के पनि छैन संसारमा। त्यसैले नाम सङ्कीर्तन यो त विश्वव्यापी मन्त्र। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कति सजिलो छ हेर्नु त। कलियुग केवल नाम आधार। कलियुगका मनुष्यहरूले सत्य त्रेता द्वापर युगमा गर्न नसक्ने जुन जुन कार्य गर्दा जो जो फल प्राप्त हुन्थ्यो कलियुगमा चाहिँ भगवानको नाम जप्नाले त्यो फल प्राप्त हुन्छ। त्यो ठुलो स्वरले भाका मिलाएर गरोस् अथवा हरे राम हरे राम ढिला ढिला गरेर, अब त सास रोकिने मान्छे, त्यो धक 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 भएको मान्छेले त के अरे भन्नु त, हरे राम हरे राम हरे राम भन्नु पऱ्यो नि, परेन? भाका मिल्नु पर्दैन, ताल मिल्नु पर्दैन। यसमा के गर्नुपर्छ? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे। त्यो त हार्मोनियम बजाउँछ फलाने, मलाई आउँदै आउँदैन के गाउनु होइन, यो त आउँछ नि, यति सकिँदैन। त्यो त धुक धुके भएर एकदम गाह्रो भएर मर्न लागेले पनि त्यो भन्नु पर्यो। हरे राम हरे राम गोविन्द दामोदर माधव, गोविन्द दामोदर माधवेति मिलाएर सङ्गीतबद्ध हो भने अलि राम्रो सुनिएला, नराम्रो सुने नि भगवान त राम भगवानको नामको काम हो पापलाई डढाइदिनु। तपाईँले सास एक फेरि निकालेर बिचमा सास फेर भने नि भन्नुहोस्, तर त्यसको काम के हो? पापलाई भस्मीभूत गराइदिनु। त्यसैले आज मध्याह्नका समयमा भगवान रामले अवतार लिनुभयो सूर्य वंशमा। रामको वंश कुन? सूर्य। आज मध्याह्न समयमा मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा, नवमी तिथि मधुमास पुनीता, शुक्ल पक्ष अभिजित हरि प्रीता। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हेर्नुहोस् त, मध्य दिवस न धेरै घाम चर्किया छ न पानी नै परेको छ। मध्य दिवस अति शीतल घामा, पावन काल लोक विश्रामा। लोक विश्राम भने मान्छे त्यो 12 बजे त सुत्ने समय होइन, आराम गर्ने समय। 12 बजे कोही कहीँ हिँड्दैन, हिँड्छ कोही? हिँड्दैन। 12 बजे कोही निस्कने होइन समय त्यो। लोक विश्राम गर्ने समयमा अभिजित मुहुर्तमा भगवान राम प्रकट हुनुभयो। सियावर रामचन्द्र की। फेरि राम त प्रकट हुनुभयो, 12 बजे रोज्नुभयो प्रकट हुनका लागि, सूर्यवंशलाई रोज्नुभयो भगवान रामले। अब चन्द्रमालाई पिर पर्यो। अब सूर्य नअस्ताई चन्द्रमा उदाउँछ र? उदाउँदैन नि। अब सूर्य नअस्ताई चन्द्रमा उदाएन, चन्द्रमालाई चिन्ता छ, हे भगवान हजुर नअस्ताई, सूर्य नअस्ताई मैले हजुरको त्यो दिव्य लीला, दिव्य छटा, रामको छटा चन्द्रमाले देख्नै पाएन। चन्द्रमालाई चिन्ता पर्यो। यसपछि भगवानले रामले भन्नुभयो, हे चन्द्रमा तिम्रो वंशमा म प्रकट हुनेछु। कृष्णचन्द्र भगवान की। एकजना दरबारका राजा दिउँसोको 12 बजे जन्मनुभयो। फेरि अर्का द्वापरका अन्त्यमा पुष्टि पुरुषोत्तम भगवान कृष्ण सम्पूर्ण भक्तहरूको मनोकामना पूर्ण गर्नका लागि रातिको 12 बजे कृष्ण पक्ष, यता राम शुक्ल पक्षमा, कृष्ण चाहिँ कृष्ण पक्षमा। चन्द्रमा केवल वसुदेव देवकी र चन्द्रमाले मात्रै देख्या हो नि कृष्ण प्रकट भएको, अरू कसैले देख्या होइन संसारमा। सबै निदाएका भाषा भुसु कंसले छटपटाइराखेको छ। सारा 33 कोटी देवताहरू के गरेका छन्? कृष्णको प्राकट्य कहिले होला भने भगवान रातिको 12 बजे भगवान राजदरबारमा भगवान राम प्रकट हुनुभयो। कृष्ण कारागारभित्र, कृष्ण कृष्ण पक्षमा रातिका समयमा चन्द्रमाले मात्रै दर्शन पाए। चन्द्रवंशमा कृष्ण प्रकट हुनुभयो, राम सूर्यवंशमा। सियावर रामचन्द्र की, पवन सुत हनुमान महाराज की। भगवान रामको कार्य सिद्धि गर्नका लागि हनुमानजी प्रकट हुनुभएको। हनुमान भोलेनाथ भगवान शङ्करको अवतार। भोलेनाथ भगवान नै रामलाई सघाउनका लागि हनुमान बन्नुभयो, बाँदर बन्नुभयो नि त भगवान शङ्करलाई। त्यसैले रामका इष्ट शिव, शिवका इष्ट राम। त्यसैले रामेश्वर, रामको किन रामेश्वर थापना गर्नुभयो त भगवान रामले भने रावण पनि भक्त, हे भगवान, हे शङ्कर, शङ्करको भक्त रावण पनि हो, राम पनि हो। यसैले भगवानले भन्नुभयो, हे भगवान, हजुरको प्रिय भक्तलाई म उद्धार गर्न जाँदैछु। त्यसैले सबैभन्दा पहिला पापको प्रायश्चित्त गर्नलाई भगवान रामले शिवको स्थापना गर्नुभयो, रामेश्वर स्थापना गर्नुभयो। राम यस्य ईश्वर रामेश्वर, कि राम यस्य ईश्वर रामेश्वर, रामस्य ईश्वर भन्नुभयो। रामका ईश्वर को? शिव। रामका ईश्वर, रामका ईश्वर, रामस्य ईश्वर रामेश्वर, राम यस्य ईश्वर रामेश्वर, राम नै जसका ईश्वर हुन् भन्दा भगवान शङ्करले यस्तो अर्थ गर्नुभयो कि राम नै जसका ईश्वर हुन्। शङ्करका ईश्वर त राम, रामका ईश्वर भगवान शङ्कर। त्यसैले हरि र हरमा भेद छैन, जुन हर हुन् उनै हरि हुन्। हरिको कार्य गर्नका लागि भगवान रामको अवतार सिद्ध गर्नका लागि भगवानले हनुमान अवतार लिनुभयो। कति ठाउँमा भगवान विष्णुले सघाउनु भएको छ भगवान शङ्करलाई। शङ्करलाई त भोला भनेको छ नि त, के भनेको छ? भोला। भोला भने सोझो, साधु। भोला भने साधु, साधु भने पनि सोझै हो। त्यसैले सन्त महापुरुषहरू सम्पूर्ण कुरा जानेर पनि सोझो जस्तो हुन्छन्। तर हामी बाठो भए, जो जो बाठो हुन्छ बढी उसले दुःख पाउँछ, होइन? धेरै बाठो भयो भने दुःख हुन्छ नि, बाठो दुःख पाउने मेलो हो। त्यसैले सोझो भइदियो भने सुख हुन्छ। सासू सोझो भइदिनु भयो भने बुहारीले सब काम चलाउँछन्, होइन र? यदि सासू नै धेरै गर्ने जान्ने सुन्ने सासू भइदिनु भने सासू बुहारीको पालो खै त सकार भएन। त्यसैले सोझो हुनुपर्छ। सोझो, सोझो भनेको भोला अथवा साधु। जति सोझो भयो उति सुख पाइन्छ, जति जान्ने भयो, जति जान्ने भयो उति दुःख हुन्छ। जान्ने भएपछि दुःख बढी हुन्छ। त्यसैले साधुहरूले के गर्छन् त भन्दा सम्पूर्ण कुरा जानेका हुन्छन् र पनि उनीहरू बच्चाका ठाउँमा बच्चा जस्तै बनिदिन्छन्, आइमाई केटाकेटीसँग आइमाई केटाकेटी जस्तै हुन्छन्, वृद्धसँग वृद्ध जस्तै भइदिन्छन् सन्त महापुरुष। जसरी भगवान शुकदेवको प्रसङ्ग आउँछ, शुकदेवले आइमाई केटाकेटीहरूले नचिनेर यो त निर्वस्त्र छ, लुगा लगाएको छैन भनेर धुलो फ्याँकेर लखेट्दै ल्याएका थिए। त परीक्षित गङ्गाका किनारमा सारा राज्यलाई त्याग गरेर गङ्गाका किनार आउनु भएको थियो। सारा ऋषिहरूलाई 88,000 ऋषिमुनिहरूलाई सोध्नुभयो, कसैलाई बताउनुहुन्छ कि भन्दा मरणासन्न व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो? मेरो त 7 दिनमा मृत्यु तोकिसकेको छ, मैले मर्नुपर्ने व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो भनेर सोद्धा कसैले बताउन सकेन। नसक्दा आइमाई केटाकेटीहरूले लखेट्दै लिएर आए, परबाट धुलो उडिराखेको छ, सबैले हुलले लखेटिराखेको छ। भगवान शुकदेव अलक्ष्यलिङ्ग निज लाभ दुष्ट वृद्धैश्च बालै अवधूत भेष। अवधूत भनेको शरीरमा कुनै वस्त्र नभएका। यस्ताले बताएको भागवत हो नि त। त्यो भागवतमा लालची कुरा होला र, हाँस्ने कुरा होला र, नाच्ने कुरा होला र? जसका शरीरमा एउटा वस्त्र छैन। व्रत भन्दा यं प्रव्रजन्त अनुपेत द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयस्तरा तरवो भुवनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। यस्ता भगवान शुकदेव जन्मदै वैरागी, व्रतबन्ध आदि संस्कार समेत पनि नभएको। व्रतबन्ध हुनको लागि त टुप्पी चाहियो, जनाइ चाहियो, त पहिले वैरागी ल सकिएन। टुप्पी र जनाइको टुङ्गो लगाएपछि सन्यासी हुन पाइन्छ, त्यसै हुन पाइँदैन।
अहिले त जनाइ नलाएर लाउने पनि भन्छ।
जनाइ अहिले त अब सन्यासी बन्ने छन्, पहेँलो लुगा लाछन्, के छ के छ पत्तो हुँदैन। यो त टुङ्गो लगाउनुपर्छ टुप्पीको र जनैको, अनि मात्रै सन्यासी भइन्छ। बिरजा होम गर्ने विधि बताइएको छ शिवपुराणमा, कैलाश संहिता सबै बिरजा होम गर्ने विधि छ सबै त्यहाँ। त्यसैले के त भन्दा जति बेलासम्म यो पिण्ड रहन्छ, यसलाई शरीरलाई पनि पिण्ड भनेको छ है। त्यो बनाएर मान्छे मरेपछि दिने पनि पिण्डै हो, यो पनि के हो? पिण्डै हो। योभन्दा बाहिर देखेको यो पृथ्वी पनि एउटा के हो? पिण्ड हो। तिनवटा पिण्डभित्र छौँ हामी। ल कम छ त, एउटा शरीर रूपी पिण्ड छ, अर्को पृथ्वी रूपी पिण्ड छ, अर्को हामीलाई दिने त्यो पायस बनाएर दिने पनि पिण्डै होला। हेर्नु त, यो शरीर पनि पिण्डै हो। त्यसैले के भनेको छ? गृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशा पिण्डं भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते गोविन्दं भज मूढमते। समय थोरै छ, समय थोरै छ। यो कथा भन्नलाई मात्रै होइन, बाँच्न पनि समय थोरै छ है। मैले यो आज जानलाई बितिसक्यो भने होइन, समय एकदमै कम छ। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भई पनि 15 वर्ष बितिगो, 15 गयो वृद्धमा। बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगयो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोग गरी। 100 वर्ष बाँचिएमा मान्छेको आयु तोक्या कति? 100 वर्ष। 100 वर्ष यदि बाँचियो भने हामीले सबै सात्विक आहारा गरेका छौँ, सबै कुरा मिल्दोजुल्दो छ भने त बाँचिएला 100 वर्ष, नत्र त 100 वर्ष छैन। 100 वर्ष यदि बाँचियो भने 50 वर्ष आधी दिन आधी रात छ नि त, आधी रात त सुतेरै बित्या छ, दिनको आधा रात भए हुनाले, आधी समय दिन आधी रात भएको हुनाले 100 वर्ष यदि बाँचियो भने 50 वर्ष सुतिने रहेछ। ल हेर्नु है, यो हिसाब छ त, हामीले हिसाब गरेको छ त? छैन नि त। अब 100 वर्ष 50 सकियो, 50 सकेपछि 15 वर्ष के बालक, 15 वृद्ध, कति 30 गइसक्यो, 30 र 50 अब कति वर्ष? जम्मा 20, बाँकी 20 वर्ष रोग व्यवहार टन्टा बखेटा गरी भइगयो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोग गरी। खोइ नाच्ने रमाउने समय खोइ त्यति बेला 20 वर्षमा बिहा गर्नु पर्यो, बच्चा जन्माउनु पर्यो, हुर्काउनु पर्यो, व्यवहार उनीहरूलाई दिनु पर्यो, अनेक छ नि त, छैन र? त्यसमध्येमा बिचमा रोग पनि आउँछ। टन्टा बखेटा गरी भइगयो शून्य रह्यो कुन बखतमा, बस्छौ ठुलो भोग गरी। त्यसै समय छैन धेरै। समयले मानिसलाई कहिल्यै पर्खाँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। समयले मानिसलाई कहिल्यै पर्खाँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन, गएको दिन गइ नै सक्यो फेरि फर्कँदैन। अब एकैछिन त्यसै हुनाले के भनेर बताएको छ त भन्दा, सहस्रम नाम तत्तुल्यम राम नाम वरानने। के भनेको छ? हजार नाम जप्नु, हजार नाममा बोल्दै जाँदा कुनै त्रुटि होला, तर एउटै नाम हामीले श्रद्धापूर्वक राम भन्न सक्यौँ भने त्यो श्रेष्ठ छ। सहस्र नाम तत्तुल्यम, तुल्यम भने बराबर, सहस्र नाम त हजार नाम सर बराबरको एउटा राम नाम छ।
राम राम नाम सर।
सहस्रम नाम तत्तुल्यम राम नाम वरानने।
राम नाम।
वरानने भनेकी उनी जगदम्बिका रमालाई भगवान नारायणले भन्नुभएको, हे रमा सुन त हेर, हजार नाम बराबरको एउटा राम नामै छ। हजुर, हजार नाम भन्दा त कति बिचबिचमा त्रुटि पनि पर्लान्, कति बिर्सेलान् पनि, नभनिएला, कति लाइन छुट्ला, तर एउटै राम नाम नै के छ, काफी छ। त्यसैले कलियुगका मनुष्यहरूको मन्द बुद्धि, बुद्धि मन्द, बुद्धि मलिन हुनुभएको हुनाले त अहिले ईश्वरलाई नजाने हो। ईश्वर त हामी नै भनेको छ शास्त्रले त। अहम ब्रह्मास्मि तत्त्वम असि प्रज्ञानम ब्रह्म, यी वेदका वाक्य छन्, त्यसै बनेका होइनन्। यतिले हामीलाई पुग्दैन, यति भनेर हामी बुझ्दा पनि बुझ्दैनौँ। त्यसैले अनन्त शास्त्र बन्यो। अनन्त शास्त्र किन बनेका? बुझाउनका लागि, तत्त्वमसि बुझाउन, ब्रह्मास्मि बोध गराउनका लागि। त्यसैले के भनेको छ त भन्दा एउटै शास्त्र अध्ययन गर, के गर? आफू ब्रह्म स्वरूपमा स्थित हो। हाम्रो बुद्धि मलिन भएको छ, मलिन बुद्धिलाई अखण्ड आकार बुद्धिवृत्ति बनाउनका लागि सत्सङ्गमा जानुपर्छ, सत्सङ्ग गर्नुपर्छ। सत्सङ्ग भनेको सत्सङ्ग बिना न विवेकको उदय हुँदैन। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। राम कृपा बिनु सुलभ न सोई। रामको कृपा नभए यति पनि हुँदैन। यति आउन मन लागेर कथा सुनौ जस्तो लाग्ने पनि बन्दैन है। बुद्धि त्यस्तो हुँदैन। ल, बुद्धि त दिनुभएको छ परमात्माले, तर अन्तै बितिरहेको हुन्छ। अरू चिज गौण चिज हो, हामीले आफूलाई चिन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो अहिले बुद्धि मलिन भएको छ। मलिन भनेको बुद्धि र जीवात्मा यसरी बस्या भनेको छ शास्त्रमा। कसरी? 36 भएर बस्या छ अरे। कसरी? 36 भएर बस्या। 36 कता फर्किया हुन्छ? याद गर्नु है, 36 को अङ्क कता हुन्छ? त्यो चाहिँ हो भन्न त सजिलो छ, त्यो यादै गर्नुपर्छ नि।
एउटा यता फर्किन्छ, एउटा
कृष्ण कन्हैया लाल कि कहिले भेट हुने सम्भावना छ? छ त? छैन नि। त्यसलाई सत्सङ्गद्वारा बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। अब रामको कृपा भइदियो र सत्सङ्गमा सधैँ जाने मती लाग्यो भने त्यो 36 त 63 बन्छ। के भन्छ?
ऊ यता
63 बनेपछि आत्मसाक्षात्कार भएन त?
आफूपट्टि फर्किन्छ।
आफूपट्टि फर्क्यो नि, ठ्याक्कै बुद्धि ठ्याक्कै आत्मापट्टि फर्किसकेपछि आत्माको प्रतिबिम्ब बुद्धिमा पर्छ। अहिले त अस्थिर यस्तो भइरहेको छ हाम्रो बुद्धि, यो टर्च लाइट जस्तो आत्मा भए पनि यहाँ बुद्धिमा परेको त्यो लाइटले काम गरेको छैन। किनभने दुःखै मात्रै छ, मलाई दुःख छ, पल्लो घरमा त यस्तो आइसक्यो भन्ने कुरुरुरु मनमा आइरहेको छ। त्यही बुद्धिवृत्ति हल्लिएको हुनाले बुद्धिवृत्ति हल्लिएको बुद्धिवृत्तिमा आत्माको प्रतिबिम्ब पर्दाखेरि के हुन्छ? दुःख हुन्छ, आनन्द कहिल्यै आउँदैन। थिर बुद्धि यसरी नहल्लिएको बुद्धिमा गएर आत्माको प्रतिबिम्ब पर्यो भने अब विषय आनन्द होइन कि ब्रह्मानन्दको अनुभूति हुन्छ। त्यसपछि मान्छेले भन्छ मैले त ईश्वर देखिसकेँ भन्छ नि, कोही कोहीले भन्दैन। कोही माता बन्या हुन्छ, कोही त देखावटी खानालाई बन्या होला, पेट पार्नलाई कोही माता बन्या होला नि। कसैले चाहिँ ईश्वरलाई देखा पनि हुन्छ है, कसैले चाहिँ साक्षात्कार गरे हुन्छ, उसले ईश्वरलाई देख्छ। एक फेरि ईश्वरलाई देखिसकेपछि अब जगतपट्टि फर्कँदैन त्यो मान्छे। मैले त ईश्वरलाई देखिसकेको छु, मैले काली मातालाई गइकन भेटेर आएँ भन्छ कोही, होइन र? भन्छ नि त, यही छन् नि त काली माता, अन्त जानुपर्ने हो र। कृष्ण कन्हैया लाल की, सियावर रामचन्द्र की। प्रसाद बनाएको छ, अब आरती गरौँ, पुष्पाञ्जली।
गरौँ, प्रसाद खाउँ सबैलाई। फेरि कता कता जानुपर्ने नि होला, मलाई त भनिरहने दिनभरि भन्ने मान्छे म, रातभरि भन्दैन पनि भनिदिन्छु, दिनभरि भन्दैन भनिदिन्छु, केही छैन।
ल प्रसाद
यहाँ प्रसाद बनाएको छ, त्यसैले आरती छ, रेडी छ कि छैन?
आरती, एउटा आरती छ त एउटा धुप नभए यही धुप मात्रै सल्काए नि हुन्छ।
हजुर हस्, एक दुईजना जानु नि, एक दुईजना गएर लगाएर मिलाउनुहोस् अनि हजुरहरूले।
हजुरहरू एक दुईजना गएर प्रसाद बनाउनु।
त्यसैले के हो त भन्दा सबैभन्दा ठुलो कुरा के हो भने हामीसँग तीन गुण छ। यो तीन गुणले भगवानले आफ्नो शरीर बनाएर लीला गर्नुहुन्छ। हामीले चाहिँ के गर्नु पर्यो भने तीन गुण मध्येमा सत्व गुणलाई माथिपट्टि ल्याउने प्रयास गर्नुपर्छ हर समय। हामीसँग तीनटा गुण छ, सत्व छ, रज छ, तम छ। रज र तम दुईटा जुधेर माथि आयो भने त्यो सत्व गुणलाई पिँधमा पारिदिन्छन्, अनि कहिले राम्रो हुन दियो त? कहिले पनि राम्रो छैन, कहिले पनि जहिले पनि अभाव मात्रै छ मान्छेलाई। अभाव मात्रै गराइदिने गुण कुन चाहिँ हो त भन्दा त्यो तमोगुण हो। त्यसपछि रजोगुणले यहाँ नबसौँ नबसौँ, जहाँ जहाँ भगवानको राम्रो कथा भइरहेको छ त्यहाँ नबसौँ जस्तो बनाइदिन्छ। त्यो कसले? रजोगुणले। त्यो बुद्धि हल्लाइदिने काम गर्छ रजोगुणको काम, बुद्धि हल्लिने। ल हेर्नु त रजोगुण। त्यसैले रजोगुण र तमोगुणलाई दबाएर पिँधमा पुऱ्याएर सत्वगुणलाई ल्याएर माथि राख्ने प्रयास गर्नुपर्छ हर दिन हर क्षण। त्यो कसरी भन्छ त भन्दा त्यो पनि आहार विहार भनेको छ। पहिला त आहार, आहारद्वारा हजुरहरू हामी सबैको बुद्धि बन्छ भनेको छ। जस्तो आहार खान्छौँ बुद्धि त्यस्तै बन्छ। त्यसैले खानामा ध्यान दिनुपर्ने कारण त्यही भएर हो। त्यसैले विचार नगरी कसैका घरमा पाएँ भनेर त्यसै खान पनि हुँदैन, भावदुष्ट हुन्छ। किन कसैको भावले यसलाई यो आइदिइहाल्यो, यसलाई नदिनु पाएको भए हुन्थ्यो भन्ने भावना हुने बित्तिकै पनि त्यो खानामा त्यस्तो कण परिरहेको हुन्छ। त्यसैले के हुन्छ त भन्दा हाम्रो बुद्धि बनाउने काम खानाले गर्छ। पहिला त भान्सा सुधार्नुपर्छ। के गर्नुपर्छ? त्यसो सकिँदैन भन्नुहुन्छ भने सात्विक आहार गर्न थाल्नुभयो भने एक महिना गरेर हेर्नुहोस्, उहाँहरूले भनिदिनु भयो, उहाँहरू नै त्यस्तै हुनुहुन्छ कि भने जस्तो कतिलाई लाग्न सक्ला। के हुन्छ त भने हामीले अनुभूति गर्ने विषय हो यो सबै। नराम्रो तामसी खाना एक महिना खानुहोस्, त्यसपछि विचार गर्नुहोस् विचार कस्तो थियो, त्यसपछि सात्विक आहार एक महिना फेरि तामस छोड्नुहोस्, सात्विक आहार गर्न थाल्नुहोस्, एक महिनापछि आफू कस्तो भयो आफैले अनुभूति गर्नुहोस्। त्यसैले ध्रुवास्मृति भनेको छ। के भनेको छ? सत्वशुद्धि ध्रुवास्मृति। जसले सात्विक आहार गर्दछ भने उसले ध्रुव भनेको सत्य चिजलाई प्राप्त गर्दछ। सत्य भनेको सत्यम परम धीमहि, भागवतले भन्न खोजे भने त्यही हो, रामले भन्न खोजे भने त्यही हो, राम भने नि त्यही सत्य वस्तु, कृष्ण भने नि त्यही सत्य वस्तु, राधा भने नि त्यही सत वस्तु हो। सत्य भनेको ननासिने वस्तु। हामी त मर्छौँ नि त, हाम्रो शरीर नित्य वस्तु होइन। हामी चाहिँ नमर्न पायो हुन्थ्यो भनेर यत्तिकै छ, नमरी सुख छ र? छैन नि, नमरी सुख छैन। त्यसैले हाम्रो शरीर के छ त भन्दा अनित्य छ, नित्य ईश्वर हो। कृष्ण कन्हैया लाल की मन उड्यो है, मन उडिसक्यो, मन उडिसक्यो।
ल आरती तयारी गरौँ, आरती गरौँ अनि प्रसाद
अब त्यहाँ हजुरहरूको मन उडेपछि म यहाँ भन्न सक्छु त फेरि?
एउटा भजन।
अब एउटा भजन भन्नुपर्ने भयो यहाँ त। कृष्ण बसना यो मेरो मनैमा, कृष्ण बसना यो मेरो मनैमा, मलाई लैजाउ न त्यो परम धामैमा, मलाई लैजाउ न त्यो परम धामैमा। कृष्ण बसना यो मेरो मनैमा, कृष्ण बसना यो मेरो मनैमा, मलाई लैजाउ न त्यो परम धामैमा, मलाई लैजाउ न त्यो परम धामैमा। ढोका खोल न ढिला नगर न, ढोका खोल न ढिला नगर न, मलाई लैजाउ न त्यो परम धामैमा, मलाई लैजाउ न त्यो परम धामैमा। कृष्ण बसन